नमस्ते, स्वागत छ तपाईलाई लोकसेवा गाइड नेपालमा। आजको यो भिडियोमा हामी तपाईलाई लोकसेवा आयोगको तयारीका लागि विभिन्न आयोगको परीक्षामा सोधेका तथा सोध्न सक्ने महत्त्वपूर्ण जीके तथा समसामयिक विषयमा जानकारी दिनेछौँ। यदि तपाई पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको हो भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाइदिनुहोस् ताकि तपाईलाई हाम्रो आगामी भिडियोहरूको नोटिफिकेसन तपाई समक्ष पुगोस्।
प्रश्न यस प्रकार रहेको छ, तलका भनाइहरू विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। विकल्पहरू यस प्रकार रहेका छन्। कानुनको शासनका सिद्धान्तका प्रतिपादक एभी डायसी हुन्। यो के रहेको छ? यो सही रहेको छ। कानुनको सिद्धान्तको प्रतिपादन एभी डायसीले गरेका थिए। नेपालमा सर्वप्रथम समावेशीकरण सुरुवात गर्ने संविधान नेपालको अन्तरिम संविधान 2063 हो। यो पनि ठिक रहेको छ, यानि कि दुवै ठिक रहेको छ। विक्रम सम्वत 2063 को अन्तरिम संविधानले नै निर्वाचनमा समानुपातिक निर्वाचनको धारणा ल्यायो र त्यहीबाट नै नेपालमा समावेशीकरणको सुरुवात भयो। नेपालको निजामती सेवामा छुट्याएको आरक्षणको प्रतिशतहरू के के हुन् त? महिलाको 33% छ, आदिवासी जनजातिको 27%, मधेसीको 22%, दलितको 9%, अपाङ्गको 5%, पिछडिएको क्षेत्रमा त्यो 4% रहेको छ। नेपालको राजमार्गका राष्ट्रिय कोडहरू कुन कुन रहेका छन् त? महेन्द्र राजमार्गको के रहेको छ? 1 रहेको छ। सिद्धार्थ राजमार्ग, त्यसपछि 2 कसको रहेको छ? त्रिभुवनको, यानि कि महेन्द्रको बुवाको नाउँ त्रिभुवन थियो, त्यो त्रिभुवन राजमार्गको 2। अर्नीको चाइनातिर गएका थिए उहाँको 3, अनि त्यसपछि सगरमाथा जुन हाम्रो रहेको छ हिमाल, सगरमाथाको 9 र सिद्धार्थ राजमार्ग यानि गौतम बुद्धको नामबाट रहेको छ उहाँको 10। यसरी हामीले सम्झेर याद गर्नुपर्छ, सम्झनुपर्छ। प्रश्न यस प्रकार रहेको छ, डब्लुटिओको 13औं शिखर सम्मेलन कहाँ हुँदैछ त? यो संयुक्त अरब इमिरेट्स युएईमा भइरहेको हुन्छ, अबुधाबीमा 26 फरवरीदेखि 1 मार्चसम्म 2024 मा भएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, शक्ति पृथकीकरणको सम्बन्धमा तलका मध्ये कुन भनाइ सही रहेको छ? सरकारका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका विभाजन गर्ने यो शक्ति पृथकीकरणको सिद्धान्त ठिक रहेको छ। सरकारका तिनै अङ्ग आफ्नो कार्यमा स्वतन्त्र हुने यो पनि ठिक रहेको छ। सन् 1748मा मोन्टेस्क्यूले सेपरेसन अफ पावर यानि कि स्पिरिट अफ ल नामक पुस्तकमा चर्चा गरेका थिए। माथिका सबै ठिक रहेको छन्, यो ठिक रहेको छ सबै। प्रश्न यस प्रकार रहेको छ, जोडा मिलान गर्नुहोस् समूह, संस्थान र यसमा तपाईँको त्यसमा सङ्ख्याहरू कतिवटा रहेका छन् संस्थानको। सेवामा कतिवटा संस्थान रहेका छन्? 11वटा। औद्योगिकमा 10वटा, वित्तीयमा 9वटा र व्यापारिकमा 4वटा। व्यापारिकमा 4वटा रहेका छन्, वित्तीयमा 9वटा, औद्योगिकमा 10वटा र सेवामा 11वटा संस्थानहरू रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, भूमि सुधार ऐन 2021 को दोस्रो चरणमा कति जिल्लामा लागू भएको थियो? त्यसको सही उत्तर हुन्छ दोस्रो चरणमा 25वटा जिल्लामा लागू भएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, समूह 1 र समूह 2 मा जोडा मिलान गर्नुहोस्। यसमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमसँग सम्बन्धित रहेको छ। जस्तै दाङमा के को लागि कार्यक्रम चलिरहेको छ? मकै, कास्कीमा तरकारी खेती, कैलालीमा गहुँ खेती र डडेलधुरामा आलु खेती। यसरी मकै प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अनुसार मकै कहाँ हुन्छ? दाङमा, तरकारी हुन्छ कास्कीमा, गहुँ कैलालीमा र आलु डडेलधुरामा। अर्को प्रश्न यस प्रकार रहेको छ, विक्रम सम्वत 2100 देखि 2101 अथवा दीर्घकालीन सोचमा प्रति पर्यटक खर्च कति पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर हुन्छ 150 अमेरिकी डलर। अर्को प्रश्न यस प्रकार रहेको छ, सही जोडा मिलाउनुहोस्। जस्तै सङ्ग्रहालय र केन्द्र जिल्ला रहेको छ। सर्प सङ्ग्रहालय कहाँ रहेको छ? झापामा। अन्तर्राष्ट्रिय पर्वतीय उद्यान नुवाकोटमा, जिन ब्याङ्क ललितपुरमा, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कास्कीमा। पर्वतीय सङ्ग्रहालय कास्कीमा रहेको छ, जिन ब्याङ्क ललितपुरमा रहेको छ, अन्तर्राष्ट्रिय पर्वतीय उद्यान नुवाकोट र तपाईँको सर्प सङ्ग्रहालय झापामा रहेको छ।
हामीलाई विश्वास छ कि हाम्रो च्यानलको सामग्रीले तपाईलाई लोकसेवा तयारीमा मार्गदर्शन प्रदान गरिरहेको छ। हामी तपाईलाई सफलताको लागि शुभकामना व्यक्त गर्छौँ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्। आगामी दिनहरूमा हामी लोकसेवा तयारीका थप उपयोगी सामग्रीहरू लिएर आउनेछौँ, त्यसैले च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोस्। धन्यवाद।